हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा प्रदेश नम्बर 2 का प्रभावशाली मन्त्री जितेन्द्र सोनल हुनुहुन्छ। जितेन्द्र सोनलजी,
हजुर,
नेपाली बसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई ऋषि।
प्रदेश नम्बर 2 को सरकारले केही गर्न सकेन, तपाईँहरू पनि खालि भत्ता खाने सुविधा लिने मात्रै हुनुभयो
कसले तपाईँलाई भनिदियो प्रदेश नम्बर 2 को सरकारले के गर्न सकेन?
होइन? के गरे भन्नुहोस् न त।
सरकारले सबभन्दा धेरै काम गर्यो, सबभन्दा महत्वपूर्ण काम गर्यो अनि तपाईँले भन्नुहुन्छ हिजो मात्र हामीले प्रदेश सभाबाट प्रादेशिक लोकसेवा आयोग विधेयक पास गर्यौं।
तपाईँ मन्त्री बनेको आज 14-15 महिना भइसक्यो, 18 महिना भइसक्यो, ठ्याक्कै भन्नुहोस् के के गर्नुभयो?
कुनै प्रदेशले यो काम गर्न चाहिँ अझ सकेको छैन। हामी चाहिँ एकदम नेतृत्वदायी भूमिकामा कानुन बनाउने काममा अगाडि छौँ, नीति बनाउने काममा अगाडि छौँ। उच्च जोखिम रहेको यो प्रदेशमा प्राकृतिक प्रकोप भएको बेलामा सरकार उद्धार कार्यमा जुटिरहेको छ। विकास निर्माणमा जति स्रोत साधन छ त्यसको प्रयोग गरेर जनताको बीचमा हामी सबै कामहरू लिएर अगाडि बढिरहेछौँ। अनि तपाईँ यसरी भन्दा अलिकति दुःख लाग्दैन ऋषिजी?
होइन, तर पनि जितेन्द्र सोनलजी, तपाईँले जसरी काम गर्नुपर्थ्यो त्यहाँको जनताको चाहना अनुसार गर्न सक्नु भएन नि।
जनताको चाहना अनुसार नै गरेको हो। यहाँका कामहरू जति भइरहेको छ सब जनताको चाहना अनुसार भइरहेको छ। जनताको माग अनुसार, आवश्यकता अनुसार, हामीले भएको स्रोत र साधन अनुसार जनताको माग पनि हेर्नु पर्यो। आफूसँग भएको साधनको सीमित जुन छ त्यो सीमित स्रोत साधनको त्यसलाई पनि हामीले दृष्टिकोण राख्नु पर्यो। काम गर्नको लागि विधि प्रक्रिया जुन छ त्यो विधि र प्रक्रियालाई पनि दृष्टिकोणमा राख्नु पर्यो। काम गर्नु पनि आवश्यक छ, स्रोत साधन पनि चाहिन्छ, विधि प्रक्रिया पनि चाहिन्छ। तपाईँको घरको पैसा होइन नि, राज्यको पैसा हो। चाहेर बेलामा कुनै पसलमा जाने सामान किनिहाल्ने, यहाँ सामानको लागि विकास निर्माण गर्नको लागि सब विधि र प्रक्रिया चाहिन्छ ऋषिजी।
होइन, राज्यको पैसा त तपाईँले दुरुपयोग गर्नुभएको समाचारहरू आइरहेछ नि। जितेन्द्र सोनलजी मन्त्रीजी सुन्नु त,
र यो 18 महिनाको सरकार सबै विधि प्रक्रिया मिलाएर काम गर्छ।
होइन, प्रक्रिया चाहिन्छ, विधि चाहिन्छ, संविधान अनुसार तपाईँहरूले काम गर्नुभएको छ। तर जनताले के भनेका छन् भन्दा दुरुपयोग हुन थाले पैसा पनि, त्यहाँ जनताका पैसाहरू पनि, सरकारी पैसाहरू पनि।
स्वाभाविक रूपले हो, उसले आफ्नो सरकार, आफ्नो घरको सरकार आफ्नो अगाडि बनाएको छ, सहज पहुँच, सरल पहुँच किसिमले बनाएको सरकार हो। अब जनताको अपेक्षालाई हामी सम्मान गर्छौँ, त्यो रहनु पनि पर्छ। तर जनतालाई हामीले बार बार हरदम एउटा निवेदन गरिरहेका छौँ, जानकारी गराइरहेका छौँ कि तपाईँको अपेक्षा अनुरूप हामीले चाहिँ जाने पनि हो। तर मैले फेरि भने कि अपेक्षा अनुसार काम गर्नको लागि स्रोत साधन एक, दुईटा विधि प्रक्रिया, त्यो चाहिँ विधि र प्रक्रिया चाहिँ यो घरको पैसा होइन। म फेरि भन्दैछु, पैसा भए पनि स्रोत साधन भए पनि त्यसलाई खर्च गर्नको निमित्त विधि र प्रक्रिया चाहिन्छ, कार्यालय र कर्मचारी चाहिन्छ। एक चरणको मा चाहिँ हामीले कार्यालयहरूको व्यवस्थापन, कर्मचारीहरूको व्यवस्थापन गरिसकेको अवस्था छ। त्यसमा केही हदसम्म सफलता मिलेको अवस्था छ। अब चाहिँ विधि र प्रक्रियालाई आत्मसात गरेर कहाँ कहाँ त्रुटिहरू छ त्यो त्रुटिहरूलाई सच्याउँदै, विधि प्रक्रिया अपनाउँदै, ऐन नियम कानुन बनाउँदै र फेरि अर्को कुरा जुन छ तपाईँको जनताको चाहना अनुसार विकास निर्माणको कुराहरू पनि अगाडि बढाउँदै यी विषयहरूमा हामी गम्भीर भएर अगाडि बढिरहेका छौँ।
त्यसमा प्रदेश नम्बर 2 को सरकारले सङ्घीय सरकारलाई किन चेतावनी दिइरहेको छ त्यहाँ बसेर भन्नुहोस् त? जितेन्द्रजी राम्रोसँग सुन्दैन,
सङ्घीय सरकारलाई हामीले दृष्टिकोण छ। सङ्घीय सरकारलाई हामीले के भनेका छौँ भने तपाईँसँग हामी सहकार्य गर्न तयार छौँ, तर त्यो सहकार्यको संस्कृतिलाई तपाईँले पनि आत्मसात गर्नुपर्छ, त्यसलाई तपाईँले पनि बढावा दिनुपर्छ, त्यसलाई तपाईँले पनि त्यो संस्कार र संस्कृतिलाई हामी जस्तै हामीले चाहेका छौँ त्यसै अनुरूप तपाईँ पनि अगाडि बढ्नुपर्छ। सङ्घीय सरकारले यो कुरालाई चाहिँ नजरअन्दाज गरेर सहकार्यको नाममा हस्तक्षेप गर्न खोज्छ भने प्रदेश नम्बर 2 सरकारले, प्रदेश नम्बर 2 को जनताले सहकार्यको नाममा हस्तक्षेपलाई बर्दाश्त गर्दैनौँ। हामी त्यो हस्तक्षेप बर्दाश्त गरेर अगाडि बढ्ने स्थिति चाहिँ छैन हाम्रो। हामी हस्तक्षेप होइन, हामी सहकार्यको पक्षमा छौँ। जसरी हामी अब प्रदेश
तर तपाईँले सहकार्य गर्नुभयो त अहिलेको अवस्थामा। जितेन्द्र सोनलजी ठ्याक्कै सुन्नुहोस् है,
हस्तक्षेप हो, जसरी हामीले प्रादेशिक लोकसेवा आयोग बनायौँ, यहाँ विधेयक बनायौँ, त्योभन्दा पहिले त यो केन्द्र सरकारले सहज वातावरण बनाउनु पर्थ्यो नि। हामी करार सेवा ऐन ल्यायौँ, त्योभन्दा पहिले उसले हामीलाई सहज वातावरण बनाइदिनु पर्थ्यो नि।
यहाँ हामी बाढबाट पीडित छ प्रदेश नम्बर 2 को जनता, हामी स्पेसल प्याकेज लिएर त्यहाँ गयौँ। अब यो 10 दिन भइसक्यो, प्रधानमन्त्रीले आश्वासन दिनुभयो, विभिन्न मन्त्रीज्यूहरूले आश्वासन दिनुभयो कि हामी चाहिँ स्पेसल प्याकेज दिन्छौँ। हामी त सहकार्यको संस्कृतिलाई आत्मसात गरेर ल केन्द्र सरकारसँग जाउँ, हामीसँग त्यो यो यस्तो आपद विपदको घडीमा बाटोघाटो खतम भएको छ, नदी नालाले गाउँ गाउँको बस्तीहरूलाई चाहिँ बगाउने स्थिति बनाएका छन्, हजारौँ बिघा खेतीयोग्य जमिन चाहिँ बालुवाले पुरिदिएको अवस्था छ, किसानहरू पीडामा छन्। अब यस्तो अवस्थामा चाहिँ हामी त्यहाँ चाहन्छौँ कि तपाईँहरू हामी सहयोग गर्नुहोस्। पीएम सकारात्मक भन्नुहुन्छ र कामहरू अगाडि बढ्दैन। यसरी काम भयो भने हामीलाई अलिक दुःख हुन्छ र हामी बाध्यात्मक अवस्थामा एउटा चाहिँ अब भनौँ न अर्को परिस्थितिको सृजनामा हामी जान्छौँ। होइन भने सामान्य रूपले संविधानको मर्म र भावना अनुरूप हामी सहकार्य र सहअस्तित्वको संस्कृतिलाई आत्मसात गरेर अगाडि बढ्ने पक्षमा।
तर तपाईँको सरकारले, प्रदेश नम्बर 2 को सरकारले किन सङ्घीय सरकारको विपक्षमा आफूलाई उभ्याएर अदालतमा गयो त भन्नुहोस्? अदालतमै किन गएको त?
पठाउँछ जब मान्छेको पीडालाई चाहिँ कसैले सम्बोधन गर्दैन अनि मान्छे के गर्छ? हाम्रो यहाँ बाटोघाटो अहिले सबै भत्ताभुङ्गको अवस्थामा छ, मोटरसाइकल जाने स्थिति छैन, एम्बुलेन्स जाने स्थिति छैन। 15-20 मिनटको बाटो अहिले हिँड्नको लागि 3-3 घन्टा मान्छेले घुमेर आउनुपर्ने स्थिति छ। अहिले ठुलो पानी पर्यो भने नदीको छेउको मान्छेहरूको चाहिँ मुटुमा हात राखेर रात बिताउनु पर्ने स्थिति छ। यस्तो पीडाको घडीमा हामी गएर त्यहाँ भन्छौँ कि हामीलाई स्रोत साधन दिनुहोस्, हामीले स्पेसल प्याकेज दिनुहोस्, प्रदेश नम्बर 2 उच्च जोखिममा रहेको अवस्थामा स्पेसल प्याकेजको घोषणा गर्नुहोस्, G2G कार्यक्रम गरौँ, यहाँका नदी नियन्त्रणको कामहरू कमसेकम दुईवटा स्थितिमा अल्पकालीन र दीर्घकालीन योजना बनाएर काम गरौँ। अहिले जुन आवत जावतको स्थिति बिग्रेको छ त्यसलाई व्यवस्थापन गरौँ। कृषिहरूको धन माल सबै गाई बस्तु बगेर गयो, उनीहरूको लागि कमसेकम केही क्षतिपूर्तिको व्यवस्था गरौँ। अनि केन्द्र सरकार हातमा हात राखेर बस्छ, हामीसँग भएको स्रोत साधनले सबै दुनियाँलाई जगजाहेर छ, हामीसँग दिएको स्रोत साधनले यो सबै कुराहरू हामी गर्न सक्दैनौँ। अनि जनता छटपटाइरहेको अवस्थामा उसको प्रतिनिधित्व गर्ने यहाँ हाम्रो प्रादेशिक सरकार, हामीले के गर्ने? हातमा हात राखेर बस्ने? हामी त बोल्छौँ, हामी त बोल्नुपर्छ। जनताको पीडासँग हामी चाहिँ पीडा उठाएर सँगै चाहिँ पीडामा बसेर चाहिँ हामी त बोल्छौँ, कुराहरू त राख्छौँ हामीहरू।
होइन, तपाईँहरूले बोलेर मात्र भएन, तपाईँहरू त कानुनी उपचारको लागि जितेन्द्र सोनालजी, होइन सोनालजी,
अब यो कुरा राखाइलाई केन्द्र सरकारले कन्फ्रन्टेसन गर्यो, द्वन्द्व गर्यो भन्छ भने उसको बुझ्ने काम हो, यो बुझोस्। तर हामी चाहिँ अहिले पनि भन्छौँ कि हामी सहकार्यको संस्कृतिलाई आत्मसात गरेका छौँ। तपाईँहरू स्पेसल प्याकेज दिनुहोस्, हामी जनताको राहत लिएर जनता हामीसँग भएको स्रोत साधनमा त हामी प्रथम चरणमा लिएर त गयौँ, हामी गौरमा गयौँ, हामीले महोत्तरीमा गयौँ, हामी सिराहामा गयौँ, बाराका केही गाउँहरूमा गयौँ, हामी त गयौँ लगेर जति हामीसँग थियो त्यति प्रथम चरणमा हामी चाहिँ स्रोत साधनहरू चाहिँ जति थियो हामीसँग भ्याएभरको त्यो स्रोत साधनले राहतको कार्य गऱ्यौँ। तर पुनर्निर्माणको काम, बाटोघाटोको काम, नदी नियन्त्रणको काम हामीसँग भएको स्रोत साधनले त्यो सम्भव छैन।
तर तपाईँले भन्नुभयो हामी जनताको बिचमा गएका छौँ, जनताको लागि काम गरेका छौँ भनेर भनिरहँदाखेरि जितेन्द्र सोनालजी तपाईँहरू किन अदालत जानुभयो त? सङ्घीय सरकारको विपक्षमा किन उभिनुभयो भन्नुहोस्? यो त गल्ती भयो नि त, कमजोरी हो नि।
जनताको पीडामा, जनताको पीडासँग चाहिँ सहानुभूति राख्न, जनताको पीडाकोलाई चाहिँ हरण गर्न, त्यसलाई समाप्त गर्न, त्यसलाई सहानुभूति राख्न, त्यसलाई कसरी हामी त्यसलाई व्यवस्थित गर्न सक्छौँ, त्यसको लागि जनताको बीचमा जाने। जहाँ कानुनी रूपले वैधानिक रूपले हाम्रो अधिकार हनन हुन्छ त्यो वैधानिकको त्यसको बाटो खोज्न हामी सर्वोच्च अदालत जाने। त्योभन्दा पनि बढी गएर यदि हामीसँग अझ चाहिँ हेप्ने चाहिँ थिच्ने काम भयो भने त्यो अर्को बाटो पनि रोज्ने, यो त सामान्य कुरा हो। अब प्रादेशिक तपाईँले वनको कुरा तपाईँ उठाउँदै हुनुहुन्छ, संविधानले दिएको अधिकार जसरी चाहिँ जसलाई हामी भन्छौँ कि अनुसूची 6 नम्बरमा प्रादेशिक सरकारलाई दिएको अधिकारलाई कुण्ठित पार्दै हस्तक्षेप गर्दै केन्द्रीय सरकारले त्यसमा आफ्नो अधिकार जमाउन खोज्छ भने हामी त्यसको वैधानिक बाटो खोज्ने कि नखोज्ने? के हामी त्यो जुन वन, जुन सागरनाथ वनलाई चाहिँ प्रदेश सरकारको भित्र रहनुपर्छ, प्रदेश के अरे तपाईँको संविधानले दिएको छ, अब त्यहाँ केन्द्र सरकारले हस्तक्षेप गर्न खोज्दैछ, अब हामी के गर्ने? त्यहाँ गएर धारणा बस्ने? त्यसको लागि त हामीले कानुनी उपचार खोज्ने हो। संविधान सर्वोच्च अदालतमा हामी गयौँ, सर्वोच्च अदालतले के फैसला दिन्छ? सर्वोच्च अदालतले त फैसला दिने बेलामा उसँग त त्यहाँ रहेको नियमहरू, कानुनहरू, संविधानले दिएको अधिकारहरूलाई त आत्मसात गर्छ।
त्यस्ता धेरै कुराहरू छ। अस्ति लोकसेवा विधेयकको बारेमा, लोकसेवाको बारेमा जसरी विज्ञापन निकाल्ने काम गरियो, समावेशिताको सवाललाई, तपाईँको आरक्षणको सवाललाई कुल्चेर त्यसलाई त्यसको मर्मलाई भावना विपरीत जुन निकाल्यो, त्यस विरुद्धमा हामी चाहिँ आफ्नो कुराहरू राख्यौँ। त्यस कारणले जनताको हितमा र संविधानले दिएको अधिकार, वैधानिक अधिकार यदि त्यो हनन हुन्छ, त्यसको अपहरण हुन्छ भने हामी त्यसको विरुद्धमा सबै संवैधानिक बाटोहरू रोज्छौँ, हामी अगाडि बढ्छौँ।
तर तपाईँहरू केन्द्रीय सरकारसँग किन जुवारी खेल्दै हुन्छ भन्नुहोस् त?
अब केन्द्रीय सरकारले हाम्रो अधिकार हनन गर्छ अनि कोसँग जुवारी खेल्ने? जुवारी पर खेल्नै होइन, हामीले माग्ने कोसँग?
होइन, न्यु खोज्नु भएको छ नि त तपाईँहरूले त पछिल्लो समय सङ्घीय सरकारसँग।
तपाईँ शब्द प्रयोग तपाईँको अलिकति मिलेन। यो जुवारी खेल्न चाहिँ भनेको होइन, हामीले जुवारी खेलेको होइन, हामीले आफ्नो अधिकारको लागि आवाज उठाएको हो, हामी आफ्नो अधिकारको लागि बाटो खोजेको हो। जहाँ जहाँबाट हाम्रो अधिकार कुण्ठित हुन्छ त्यो त्यो ठाउँमा चाहिँ हामीले आफ्नो मार्ग प्रशस्त गर्न अगाडि बढेका हौँ। जुवारी खेल्न, जुवारी त केन्द्र सरकारले खेल्दैछ, उसको विभिन्न मन्त्रालयहरूले खेल्दैछन्, त्यो हो मूलभूत कुरा।
त्यसो भए प्रदेश नम्बर 2 को सरकार सङ्कटमा परेको छैन, समस्यामा छैन।
प्रदेश नम्बर 2 को सरकार प्रादेशिक यहाँभित्र रहेको जनताको पीडामा, यहाँको विकास निर्माणमा, यहाँको विधि प्रक्रिया ऐन बनाउने सवालमा हामी गम्भीर छौँ, अगाडि बढिरहेको छौँ। यो जुन शब्द भन्दै हुनुहुन्छ सङ्कटमा परेको छैन। हामी आफ्नो काम गर्नको लागि अहोरात मेहनत गरेर काम गरेर हामी काम गर्दैछौँ। अब कसैलाई यो सङ्कटमा देखियो भने काठमाडौँमा बसेर त्यो उहाँहरूले जुन आँखाबाट सङ्कटमा देख्दै हुनुहुन्छ त्यस्तो सङ्कटमा यो सरकार छैन।
तर सङ्घीयता असफल हुँदैछ हाम्रो देशमा, सङ्घीय प्रणालीबाट अब मुलुकलाई ब्याक गराउनुपर्छ भन्ने बहस सुरु भएको छ नि त जितेन्द्र सोनलजी।
देश ब्याक गियरमा अगाडि बढ्न सक्दैन। यो सङ्घीयतालाई कसैले समाप्त गर्न सक्दैन। यो सङ्घीयता चाहिँ कसैको चाहना, कसैले दान दातव्य भन्छ त्यसमा दिएर आएको पनि होइन। यो अत्यन्त जनताको परिश्रम, सैकडौँ जनताको बलिदानी, यहाँको हजारौँ जनता, लाखौँ जनताको चाहिँ लगानीले आएको यो सङ्घीयता हो र यो सङ्घीयता कुनै पनि हालतमा कसैले पनि समाप्त गर्न सक्दैन। सङ्घीयताले नै, यही सरकारहरूले नै जनताका आकांक्षाहरू, राष्ट्रले, राज्यले लिएको राष्ट्रको एकीकरणको सवाल, राज्यले लिएको लक्ष्य र जनताको आकांक्षालाई पूरा गर्न यही सरकारहरू अगाडि बढ्छन् र बढी पनि रहेका छन्। यो कुरालाई हामीले बिर्सनु हुँदैन। जसरी सङ्घीयता 18 महिनामा काम गर्न सक्यो, सङ्घीय इकाइहरू खास गरेर प्रादेशिक सरकारहरू काम गर्न सके, मलाई लाग्छ कि धेरै सन्तोष गर्ने ठाउँ चाहिँ छ।
तर मुलुकको आर्थिक स्थिति टाट पल्टिँदैछ नि त सङ्घीयताको कारणले गर्दाखेरि।
हामीले कसले भन्यो मुलुकको आर्थिक स्थितिको टाट पल्टा छ? मुलुकको आर्थिक स्थितिको टाट चाहिँ हामीले खालि त्यो कुनै एउटा कहाँ कहीँ पढेर, कुनै एउटा प्रतिवेदन पढेर भन्यौँ भने त्यो कतिको सत्य हुन्छ? कतै मुलुकको टाट पल्टेको छैन। हामीले मजाले, हामीले होइन, सातै प्रदेशका सरकारले, हाम्रो सबै सरकारहरूसँग सबैसँग हाम्रो कुराहरू भइरहेको छ। सबैसँग हाम्रो कुराहरू भइरहेको अवस्थामा हामी चाहिँ जनताको अपेक्षा अनुसार चाहिँ काम गर्न अगाडि बढिरहेका छौँ र मलाई लाग्छ कि हिजोको दिनभन्दा आजको दिन अत्यन्त प्रगतिको अवस्थामा छ र सन्तोष गर्न सक्ने स्थितिमा हामी छौँ। तसर्थ नकारात्मकतालाई चाहिँ ठाउँ दिएर निराश हुने स्थिति छैन। सकारात्मक सोचौँ र त्यही अनुरूप मुलुक अगाडि बढ्छ।
तर राजपाका शीर्ष नेताहरूले मसँग भनेका छन् अब प्रदेश नम्बर 2 मा मन्त्री फेर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, तपाईँहरूले काम गर्न सक्नु भएन, तपाईँहरूलाई हटाउनुपर्छ।
अब नेताहरूको पर्सनल विचार होला, म यसमा धेरै भन्दिनँ। मन्त्री बनाउने, मन्त्री हटाउने सम्पूर्ण अधिकार पार्टीमा सुरक्षित हुन्छ। लोकतान्त्रिक मूल्य र मान्यता भएको मुलुकहरूमा, पार्टीगत सिस्टम रहेको मुलुकहरूमा, हाम्रो देशमा पनि पार्टीगत सिस्टम छ, तपाईँलाई थाहा छ। पार्टीले चाहिँ सबै कुराहरू गर्छ, यो कुरा अधिकार पार्टीमा छ। तर पार्टीको निर्णय अनुसार अगाडि बढ्छौँ। पार्टीभित्र रहेको कुनै व्यक्तिको भन्दा पनि पार्टीको जे निर्णय हुन्छ हामी त्यस निर्णयलाई आत्मसात गर्छौँ।
तर त्यसो भए अब
एउटा कुरा भनिदिन्छौँ, कसैको व्यक्तिगत विचारको आधारमा यहाँको मन्त्री हटाउने, मन्त्री फेर्ने, मन्त्री बनाउने कुरा हुँदैन।
पार्टीको निर्णय अनुसार सबै मन्त्री बनेका छन् र अहिले म यहाँ संसदीय दलको नेता छु। मैले जाने अनुसार कोही मन्त्रीहरू हट्ने हटाउने काम छैन, सबै मन्त्रीहरू बुस्टअप भएर काम गर्छन्।
त्यसो भए अब जाँदा जाँदै तपाईँलाई थाहा छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जस्तै जम्मू कश्मीरमा छ नि निर्णय गरेर अहिले समस्याको भुमरीमा नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि सम्बन्ध राम्रो हुनुपर्छ भनेर तपाईँले बताइरहनु भएको छ होइन?
भन्नुहोस्,
मोदीको कदमलाई तपाईँ कसरी लिनुहुन्छ, जम्मू कश्मीरको कदमलाई?
उहाँको आन्तरिक देशको मामलामा हामीले त्यो पनि प्रदेश सरकारले बोल्नुभन्दा यो केन्द्र सरकारको प्रदेश के अरे परराष्ट्र मन्त्रालयले नीति अनुरूप अगाडि बढ्नुपर्छ। हामी चाहिँ तपाईँलाई थाहा छ कुनै पनि देशको आन्तरिक मामलामा चाहिँ हामीले केही कुरा राख्नुभन्दा यो एउटा अत्यन्त महत्त्वपूर्ण र संवेदनशील विषय भएकोले यो राम्रो नराम्रो टिप्पणी गर्नुभन्दा उहाँहरूको आन्तरिक मामला हो। उहाँहरूले आफ्नो संसदमा लगेर सरकारको विधि प्रक्रियालाई पुर्याएर उहाँहरूले बहुमतको आधारमा गर्नुभएको छ। यो उहाँको देशको भित्रको कुरा हो। यसमा धेरै टिप्पणी गर्नुभन्दा उहाँहरूले गरेको काम उहाँहरूको संविधान प्रदत्त अधिकार प्रयोग गरेर गर्नुभएको छ। उहाँहरूले यसको बारेमा यसका नाफा नोक्सान उहाँहरूले आफै बेहोर्नु पर्ने स्थिति हुन्छ। यसमा सबै कुराहरू केन्द्र सरकारले टिप्पणी गर्नुपर्छ।
तर भारत र पाकिस्तानको बिचमा तनाव तीव्र भएको छ नि फेरि।
त्यो त मैले भने नि, अब यो अन्तर्राष्ट्रिय मामलामा एउटा आधिकारिक रूपले धारणा आउनुपर्छ र त्यो केन्द्र सरकारको जुरिस्डिक्सनमा पर्छ। सबै कुरामा सबैले धारणा राखिराख्ने होइन ऋषिजी। व्यक्तिगत कुरा गर्नु एउटा कुरा होला, त्यो कुनै दिन चियामा बसेर तपाईँले म बताइदिन्छु। तर यस्तो सार्वजनिक कुराहरूमा सबैको क्षेत्राधिकार छ र यसमा परराष्ट्र मन्त्रालयले, प्रधानमन्त्रीको कार्यालयले दुई ठाउँबाट मात्र, पीएमओले र हाम्रो फरेन मिनिस्ट्रीले मात्र आधिकारिक धारणा राख्ने पाउनेछन्। सामान्य रूपले हेर्दा कुनै पनि देशको संविधान अधिकार संसदभित्रबाट प्रयोग गरेर कुनै सरकारले आफ्नो संविधानको प्रदत्त अधिकार प्रयोग गर्छन् भने त्यसमा कसैको केही लाग्दैन।
Thank you so much Jitendra Sonalji, सबै दिनभरि नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ यहाँलाई।